हामीसँग त कत्रो कस्तो महँगो परिरहेछ।
के गर्नमा महँगो पर्यो नि?
चितवन जाने कि पोखरा? पोखरामा एक 4100 एउटा गर्दा चितवनमा 465।
अब के अनि त्यो पोखरा लगे पनि चितवन लगे पनि जहाँ लगे पनि भइहाल्छ, म गइहाल्छु होइन।
पोखरा जाने हो हामी त।
पैसाले गर्दाखेरि पैसा धेरै बाबाले कमाएर राख्नु भएको छ, त्यहाँ मलाई छोड्ने होइन नि। तिमीले अस्ति मोमो पनि एक्लै खाए, मलाई मोमो पनि ल्याइदिएन। तिमीले हेलालाई गर्छ मलाई।
चियारहरको पो बदला लिया त।
हजुर,
चियारहरको पो बदला लिया त।
तिहारको बदला लियो।
चियारहरको।
ए ए ए आन्टीले गर्दा चिया खान आएको हो, तिमीले बदला लिएको।
यस,
अनि चिया मात्रैको बदला लिनु पर्छ नि त तिमीले पनि। अनि मसँग खाने, अनि ससेज खाने, अनि चाउमिन खाने, त्यस्तो त्यस्तो चिजहरू हामीले खान्थ्यौँ र हामीले जम्मा चिया मात्रै खान्थ्यौँ।
चिया पनि त्यहाँको मिठो भयो।
अनि त्यो घर पनि मैले घरकै चिया तिमीलाई पकाएर खुवाइदिइरहेको थिएँ नि। त्यो त बदला लिन्छ त आफ्नो आन्टीलाई।
बदला लिएको होइन, बाबाले खुवायो के
बाबाले सिकाउनु भएको होला होइन?
होइन, बाबाले हामी नखाने भनिरहेको थियौँ, बाबाले दादाले भनेर के,
बाबाले भनेको त खानु परेको।
दादाले बर्गर चाउमिन त्यस्तो खाने भने त्यही भएर।
त्यही छ, त्यही छ। अनि मैले त्यही बेलामा चाहिँ म पनि खाएँ, मलाई पनि खान मन भइरहेको थियो। अनि मेरो माया छैन रहेछ।
दादा तपाईँले त दादाले अर्डर गरे।
अनि चितवन जाने कुरामा पनि अब मलाई चाहिँ नजाने कुरो गरेको छ। अनि आफूलाई चाहिँ पैसा पुग्ने रहेछ, दिनलाई
फ्लाइटमा जाने हो कि गाडी भयो भने त दिइहाल्थ्यौँ नि जान।
अनि मलाई चाहिँ फ्लाइटमा जानु मन हुन्छ नि।
तपाईँ कतिचोटि फ्लाइटमा चढ्नु भएको छ?
अरूचोटि चढायो भने अमूल्यसँग म अहिलेसम्म एकचोटि चढेको छैन, अमूल्यसँग जानु भएको।
यो परिवारको दर्शना भिलासी हो, दर्शना भिलासी
खै बाबालाई सोध्नु, मसँग त पैसै छैन।
यो आफ्नो परिवारको
तिमीले गर्नु पनि सक्नु पर्यो कि, तिमीले भन्नु पर्यो आन्टीलाई पनि चक्लेट पनि लैजानुपर्छ, त्यहाँ पैसाको म्यानेज गर्नु भन्नु पर्यो नि, सम्झाउनु पर्यो नि त।
हुन्छ नि, झुला यहाँ थोरै भन्न आउने, त्यो त लेख्न पर्दैन, इक्जाम्पलको मैले
मेरो त 100 100।
पोखरामा जाने हो, त्यही भएर महँगो पर्छ।
फर्मेटमा बनाउनु
हजुर,
टाढा हुन्छ।
उही हो नि।
हामी पोखरामा जान लाग्यो, पोखरामा सबभन्दा धेरै महँगो पर्छ।
होइन त्यो महँगो भए पनि पैसा म्यानेज गर्नु पर्यो कि मेरो लागि, त्यति त गर्नु पर्यो नि त।
16,000 जान्छ,
अनि त्यो
20,000 जान्छ,
बाबाले एक दिनमै कमाइहाल्नुहुन्छ, बाबालाई होइन नि।
पार्टीलाई
20,000 जान्छ,
खोजी नराख्नु पाइन्छ।
हजुर,
20,000 जान्छ
हो त, त्यो 20,000 गए पनि बाबाले एक दिन 1 लाख कसरी कमाउनुहुन्छ?
काम गरेर।
त्यो मान्छेलाई घुमाएर नि, मान्छेलाई खुसी बनाएर नि।
अहिले काम पाएको छैन नि त।
अनि अरू नै कमाएको होला, ब्याङ्कमा खातामा लुकाएर राखेको छ नि त।
त्यो त सकिसक्यो। घरलाई रासनहरू चाहिएर, घरलाई रासनहरू चाहिएर, घर भाडा तिर्न।
होइन, त्यो त त्यति घरबाट तिरेर अरू खानाहरू खानलाई त पैसा बाबासँग त्यति धेरै पैसा छ, के धेरै छ?
तर अहिले छैन नि त,
ब्याङ्कमा पनि नअटाउनु भइसक्यो बाबाको पैसा त कति धेरै छ।
छैन
तिमीले देखाउ भने पनि मन्दिरलाई मात्रै थाहा छ के।
है। बाबाले हामीलाई खल्तीबाट जब कति रुपियाँ दिनुहुन्छ, हजारभन्दा कम दिनुहुन्छ।
त्यही त बाबाले जोगाएर राख्नु भएको हो कि, बाबाले पैसा जोगाएर राख्नु भएको छ नि त, खर्च नगरिकन राख्नु भएको छ कि।
छैन, जोगेर राख त छैन रे,
छ
छैन,
फोन गरेर पेलिहाल्छु नि एकदम मैले।
बाबालाई खुसी बनाएर अनि बल्ल बाबाले भन्नुहुन्छ, त्यसै भन्नुहुन्छ बाबाले।
अस्ति हराइदिएको थिएँ, त्यो पेन हराएको थियो।
दिँदैन। म त दिनकै फर्स्ट इयर गर्छु।
खासमा त्यो पैसा छैन भनेर बाहना गरेर मलाई बाबाले।
मेरो यहाँबाट के गल्ती हो त?
तिम्रो पनि गल्ती हो नि, तिमीले चाहिँ मेरो आन्टीलाई जसरी पनि लैजानुपर्छ भनेर भन्दैन कहिले पनि, अनि पैसा छैन भनेर टार्छ, अनि तिम्रो पनि गल्ती हो।
तल जानु।
20,000 जान्छ भने रेस्टुरेन्ट गयो 1,000 गर्दा 5,000 जान्छ, 25,000 जान्छ।
अनि त्यही त के फरक पर्छ भने 25,000 त बाबासँग छ भने के जति हजार दिए पनि के हो त, बाबाले फेरि कमाइहाल्नुहुन्छ।
छैन, अहिले छँदै छैन।
छ भनेको मैले छ भनेको तिमी विश्वास गर्नु पर्यो नि त।
छ त बाबा? छैन ले।
लान मन नभएर त्यसो भने हो मलाई सब कुरा। त्यो सानीहरूलाई मात्रै लिएर जान मन लागिरहेछ, सानीहरूसँग मात्रै इन्जोय गर्नु मन लागिरहेछ बाबालाई, अनि पैसा छैन भनेर बहाना गरेर नलैजानु बाबालाई
कसले? पैसै छैन नत्र त बाबाले त तल र माथिको लगिहाल्नुहुन्थ्यो।
बाबाले लैजानु लागेर पनि अनि तिमीले र अनि दादाले अनि नलाने भने होला सके के थाहा,
कहिले भने भनेको छौँ त हामीले।
मलाई के थाहा, मलाई त शङ्का लाग्छ नि त यहाँ बसेर मलाई शङ्का लाग्छ।
तपाईँ शङ्का लाग्छ, हामीले भनेको छैन।
अनि भनेको छ, पक्का पनि भनेको छ कि तिमीले भनेको छ कि बाबाले नि पैसा छैन भनेर बहाना गरेर नलानु खोज्नु भएको, त्यो त दुइटामा एउटा कुरा त सही हो।
कति बज्यो अमूल्य?
कसरी बन्द भयो? आफै आफ बन्द भयो। $25 भयो।
25।
जिस्काइदिए।
तोरी बाजेर म कुर्दिनँ यहाँले भने दिन्छु
आन्टी आन्टी लौ।
तँलाई मैले कुट्नै पऱ्यो। यहाँले तैँले काटिदिन्छु
हेलो,
आरम्भ,
फोन किन काटेको?
गल्ती से काटे त के
आरम्भ आउनु प्लिज।
ए यसले त
तिमी गएर पेन किनेर ल्याउ जाऊ।
होइन, उता म यस्तो गरिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ, उताबाट गल्ती से थिचेँ के।
अनि
छिटो छिटो तँ किन ल्याइहाल्छ? त्यो
अमूल्य,
हजुर
हजुर हजुर भन्नुपर्छ। अनि सुन न, तिमी मसँग कुरा गर्न किन नखोजिरहेको छौ ल मलाई भन त माया।
मैले खोजेँ नि होइन, उता गल्ती से भयो के।
अनि गल्ती चाहिँ भयो भने त तिमीले फेरि दोहोऱ्याएर कल गरिहाल्थ्यौ नि मलाई।
दादा मोबाइल छुन आइरहेको छ त म के गरौँ?
अनि म यहाँ अन्टीसँग कुरा गर्न बाँकी रहेछ, किन सोध्न आएको भन्नु पऱ्यो नि त दादालाई।
बाबाले बल्ल तल्ल उता जा भनेर गयो।
ए अब के हुन्छ त, अब कुरो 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 गर्नु पऱ्यो कि म त यहाँ तयारी गर्नु पऱ्यो, लुगा सुगा धोएर रेडी भएर ब्याग स्याग प्याक गरेर राख्नु पऱ्यो नि त। अनि
तपाईँ बरुभन्दा रेडी नै गर्नु, हामी त जाने हो।
हजुर हजुर।
पैसा धेरै लाग्छ, त्यही भएर हामी त जाने हो।
के भन्छ
अनि त्यही त पैसा धेरै लाग्छ, अनि पैसा धेरै लागे पनि त अनि आन्टीलाई यसो घुमाएर लिएर आउन त सक्छ नि त छोराले।
सुतेर भन्नु।
के धर्ने
म तँलाई रकेट बम बनाइदिन्छु, रकेट बम।
हँसान
के तपाईँ
म त्यसलाई रकेट बम बनाइदिन्छु के।
मैले
सुन न सुन न, अब एउटा सल्लाह गर्नु पऱ्यो कि मलाई त कस्तो धेरै टेन्सन भयो नि त।
ल भन्नु भन्नु।
म चाहिँ जाँदै नपाउने जहिले पनि घुम्नलाई अमूल्य मात्रै जाने, अनि म कसरी चित्त बुझाउने यहाँ घर कसरी?
हामी कता आउँथ्यो न्यु इयरको दिन, त्यस्तो दिनमा घुम्न गएको छौँ
त्यही त, अनि सधैँभरि गएको गएकै रहन्छ।
हामी। गएको थिएनौँ त न्यु इयरको बिदामा, त्यस्तो बिदामा तपाईँहरू त जानुहुन्छ, हामीलाई नलगे किन?
हामी गएको ठाउँमा त तिमी पनि गएको छ त। अनि
कहिले काहीँ त लग्नुहुन्न, हामी नि कहिले काहीँ लग्दैनौँ,
कहिले कहिले लग्दैन हामीले। अन्त नलगेको चाहिँ मलाई लैजानु पऱ्यो भनेर फोन गरेको छैन नि त तिमीले, मैले फोन गरी गरी भनिरहेको छु त यहाँ।
तर पनि मिलेन नि त।
अनि मिलाउनु पऱ्यो कि यो चाहिँ मिलाउनु पऱ्यो। म त एकदम रोइदिन्छु नि है, मैले भन्दैछ अमूल्यले मलाई चाहिँ घुमाउनै लग्न आँटेन भनेर म फेरि रुँदै हिँडिदिन्छु नि सडकभरि। भनिदिन्छु,
के अनि न्युज पेपरमा हाल्ने?
समाचार पनि लेखिदिन्छु म त। हो, मलाई त छटपट्टि भइसक्यो यो घरमा।
जानै मिलेन त।
लैजाने खोजिरहेको छैन कि तिमीले, लैजाने खोजिरहेको छैन, मलाई शङ्का लाग्यो।
रुम कतिवटा पर्छ?
रुमको गर्दा 2000 जान्छ, खानाको 3000 जान्छ,
मलाई छुट्टै रुम चाहिँदैन, तिमी सुत्ने रुम के म भुइँमा नै सुताउँला म।
मिल्दैन। पैसै छैन भने।
यता सुन न, मलाई प्लेनमा, तिमी प्लेनमा जाने भयो नि, तिमी प्लेनमा तिमी सिटमा बस, म चाहिँ भुइँमै बसेर जाम्ला के, भुइँमा बस्यो भने पैसा पर्दैन नि।
नै बाबाले भन्नुहुन्छ,
ल ल अँ भन त छोरा।
बाबाले लग्ने हो, म त मैले लग्ने होइन।
त्यही भएर त अब तिमीले चाहिँ तिम्रो तर्फबाट चाहिँ ओके हुनु पऱ्यो नि त, तिम्रो तर्फबाट चाहिँ ओके भएको छैन, कसरी हुन्छ? खालि पैसा छैन मात्रै भन्छ, बाबाले लैजाने भनेर पनि तिमीले
ए पोखरा होइन, चितवन जाने हो, चितवन।
चितवनै जाने भए पनि जाने हो कि, म जहाँ गए पनि त्यहीँ जान्छु म, मलाई त समस्या छैन नि त जानलाई त।
त्यहाँ नि महँगी पर्छ,
होइन महँगै परे पनि जानु लुगा ला भने कहाँ छ जुत्ता?
पैसा छैन क्या, पैसा
के के खाने, कहाँ कहाँ जाने भन न सबै।
अहिले हजुर
पैसै छैन, नत्र त लगिहाल्छौँ नि।
मैले भनिसकेँ त, ल चितवनै जाने भए पनि म भुइँमा बसेर जान्छु, सिट नभएपछि पैसा तिर्नु पर्दैन है। मेरो कुरा पनि सुन न। अनि त्यसपछिबाट एउटा एउटा खाना मगाउने, त्यही खाना थपी थपी खाने, दुईवटा खाना नबनाउने, एउटा मात्रै खानाको पैसा तिर्नुपर्छ त्यो भएपछि होइन। अनि त्यसपछि तिमी सुत्ने रुममै म भुइँमा ओछ्यान लाएर सुत्छु होइन। सब कुराको लागि मेरो लागि एक्स्ट्रा पैसै पर्दैन, अनि किन लाने मलाई ल भन न अब।
रुक्नु उता सस्तो त पर्छ, तर बाबासँग बाबाले उता हामीले आज उता प्लेनको टिकट हेरे 4000 कि 6000 कि 8000 कि 11,000 कि त्यस्तो देखाएको थियो। त्यही भएर हामीले चितवन गरे। जब 2000 छ कि, त्यही भएर
चितवनमा चाहिँ सस्तो रहेछ।
चितवन चाहिँ सस्तो हो के।
लुगा लगाउँ भनेको बोल्दैन भने तिमी पुरा खान्छ नि तिम्रो बाबु के गरे त्यो?
अमूल्य अब ड्रेस लाउनु पर्यो, लुगा लाउनु पर्यो, स्कुल जान ढिला भयो,
अनि
भोलि कुरा गरौँला।
ल त्यो मम्मीलाई देऊ, मम्मीसँग कुरा गर्छु मैले।
स्कुल जान तयारी गर्नु पर्यो।
मम्मी, देवर दिदीको फोन आयो तपाईँसँग।
हजुर देवर दिदी, देउरानी होला, देवर दिदी छोरो अनि छोरोको त खतरा गफ थियो त
यहाँ त कान्छो छोरोको गफ गरेर म त झनै झन् के झर्नु मात्रै हालेको।
है, गाह्रो छ।
तर्क चाहिँ व्यापक गर्छ कि केटाले।
होइन, यतिको कन्फिडेन्स चाहिन्छ, यतिको कन्फिडेन्स पछिसम्मलाई सजिलो हुन्छ, अनि यो भएन भने गाह्रो हुन्छ।
जसरी पनि अब आफूले गरेको तर्कहरूलाई चाहिँ सही साबित गर्नलाई चाहिँ उसले मरिपिटेर सक्छ केटोलाई।
त्यो नि हो। अनि शब्दहरू पनि कस्तो चयन गर्न जानेको कि मलाई नि आउँदैन त्यस्तो, म त आत्तिन्छु त।
एकदम ठ्याक्कै ठ्याक्कै जवाब दिन्छ यार कान्छो छोराले त।
अनि मलाई अरूभन्दा च्यारेर अर्को बदला लियो भन्दा चाहिँ कस्तो हाँस उठ्यो कि,
अँ तिमीको बदला लियो अरे उसले।
होइन कहाँदेखिको सम्झिरहेको रहेछ कि उसले त्यस्ता कुराहरू।
सम्झिनु परेन, यस्तै बेला त याद आउने।
हो दाइले र आमा। ए अनि खाना खाने बेला भयो?
खाना अब पाक्यो, खाने अचार बनाउँदैछु, खाना पाक्यो।
ए
अनि के अरे मैले फोन गरेको थिएँ तपाईँलाई, खास किन गरेको थिएँ भने त्यो फर्स्ट इयरको पूरकको परीक्षाको लागि भनेर फर्म फेरि खुलाएको छ होइन।
उसको रप्प रप्प पर्छ।
अनि तपाईँको रिजल्ट भएको हो कि होइन के हो भन्ने कुरो खोइ केही थाहा नै भएन कि, एकचोटि कलेज गएर बुझ्नु न भनेर।
ए ए ए ल ल ल, खै के थाहा।
मेरो फर्म खोलिएको छ कि अनि त्यो के भएको रहेछ